एमालेका, काङ्ग्रेसका यी मरेपछि म आशावादी छु। युवा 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 जताततै हेर्नुहोस्, राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू, I have seen your तपाईँको एउटा यङ्गरनेस, स्थायी सत्ता यो जगदेखि फाल्नुपर्छ, न्यायालय फाल्नुपर्छ। म कसको सन्तान, यो देश कसरी बन्यो, को थियो पृथ्वीनारायण शाह थियो, को थियो विषय नगर्ची, यी देश महाराहरूको 63 पछि यिनै महान, यिनै सपुत, नक्कली शहीद, नक्कली तपाईँको राष्ट्रिय विभूति हो। यसले मेरो देश मरेको छ, विकास मरेको छ। नेता भएर बस्नेहरू, राजनीतिक नेताहरू हेर्नुहोस्, देश महाराहरू हेर्नुहोस्, कुन जेनेरेसनका छन्। हाम्रो संस्कार संस्कृति विकास देशको चासोमा मेरो देशमा युवा पलाउन थालेका छन्। म एउटा बन्दुके हुँ, भोलि द्वन्द्व पऱ्यो भने हामी मर्ने हामी नै हुन्छौँ। यहाँ मेरो दिमागमा कलमले नै हान्छ, तपाईँको बन्दुकले नै हान्छ। किन डराउँछ सत्य कुरामा? मित्रले मित्रसँग कहिले पनि पिस एग्रिमेन्ट हुँदैन। तपाईँको नेताको प्रधानमन्त्री यी माराहरूले जुन बर्बादी पारे, खै हाम्रो नैतिक शिक्षा, खै मेरो इतिहास। तपाईँको अवसरवादी हो एउटा जेनेरेसन, यो खत्तम हुनै पर्छ। किन कालो मुख दल छ? तपाईँको देशको एकताको लागि एउटा पृष्ठपोषक हो यो चिजहरू। तपाईँहरू हरेक ठाउँमा जानु अहिले युवाको जागरण। I am hopeful यो एउटा जेनेरेसनले यो देश मार्यो खायो। खै मेरो इतिहास, तपाईँको व्यक्तिगत इतिहास हुन्छ भने देशको इतिहास खोइ किन खाइयो? विशेष गरेर 47 त्यसपछि 63 पछि यति एनजिओ लिएर आयो देश, यति धर्ममा यो जेनेरेसनले तपाईँको हाम्रो संस्कार संस्कृति यति भत्कायो। हामी पढे लेखेका पिएचडी धारीहरू केही बाहेक खालि पार्टीका झोले, विदेशीका झोले, कसको लागि? देशको लागि हामीले केही गरेनौँ। तपाईँहरू डाक्टर साहब हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू, I have seen your तपाईँको एउटा यङ्गरनेस। तपाईँको राजनीतिमा मेरो भन्नु केही छैन, but you have got youth. तपाईँहरूमा एउटा युवा जोस छ, जाँगर छ। तपाईँको शिक्षा मन्त्रीले, स्वास्थ्य मन्त्रीले गरेका तपाईँका प्रगतिशील कामहरू मैले मोनिटर गरेको छु। राम्राले त राम्रै भन्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, मेरो देश मार्ने के तपाईँ पेन्डुलम हो यो? Where is intangible heritage, where is customary तपाईँको सोसियल लज? खै तपाईँको दाईले बहिनीको खुट्टामा किन लात लाग्न हुँदैन? त्यसको पछि तपाईँको साइन्टिफिक कारण के छ? किन धर्म भनिन्थ्यो, किन पाप भनिन्थ्यो, किन गुरुलाई मानिन्थ्यो, अहिले किन लात ठोक्छन् गुरुलाई? मैले भनिसकेँ, यो देशका पढे लेखेका केही बाहेक काम लाग्ने पिएचडीहरू, काम लाग्ने डाक्टरहरू सब विदेश जान्छन्। यी देश भाडा, समाज मारा, नेपाल मारा, पिएचडी र एमए गर्नेहरू यिनीहरूले खायो देशमा। विशेष गरेर युवा तपाईँ विद्वानहरू प्लिज कलेक्ट र म जस्तो तपाईँको पिएचडीलाई होइन, हुम्लामा जानु, स्याउ लाग्नेसँग, स्याउ लगाउनेसँग सोध्नुहोस्, भक्तपुरमा हाकु पटासी लाग्नेसँग के त्यो सोध्नुहोस्, कृषक सोध्नुहोस्। हामीलाई ज्यामी डकर्मी सिकर्मी चाहिएछ, हामी जस्तो भात मारेर पिएचडी केही बाहेक चाहिएको छैन देश। कार्ल मार्क्स र तपाईँका लेनिन माओवादीका जय मनाउने, मेरो देशको पशुपतिनाथ खाने, तपाईँको मुसलमानको खाने, बौद्ध खाने, यी माराहरूलाई एकतिर जय मनाउने अनि देश मार्ने चाहिँ यिनीहरूले हाम्रो इन्ट्यान्जिबल हेरिटेज भनेको तपाईँको अलिखित संविधानहरू। मेरो समाजमा के थियो, तपाईँको बौद्धको समाजमा के थियो, मुसलमानको समाजमा के थियो, हाम्रो समाजमा के थियो, हामी किन एक थियौँ, खै कहाँ गए तिनीहरू? मेरा बाजेले, मेरा बाउले यो देशको लागि मरे, कुट्टो कोदालो एक इन्च माटोको लागि लडे, मरे, गरे। तर मेरो जेनेरेसन यस्तो आयो, विशेष गरेर 2046-47 सालपछि यो जेनेरेसनले यति भत्कायो देश। अहिले कुनै यो राजनीतिक पार्टीमा मैले युवा युवा देखेको छु र अहिले मेरो देशमा मेरो संस्कार संस्कृतिको लागि तपाईँको राईको धान नाच्यो केमा यो उधौली उभौलीमा युवा आएका छन्। मेरो आमाले मनाउनु तपाईँको चाडबाडमा युवा आउन लाग्छ। सबैभन्दा पहिला रुवान्डामा 2004-5 मा फालिएका थिए, झोलै झोला भएर। जब देशमा न्याय मर्छ, विकास मर्छ, तपाईँको मनोबल मर्छ, मान्छे मर्छ। यो देशको विस्तृत शान्ति सम्झौताको कारणले यो देशमा द्वन्द्व जन्मेको छ। किन भन्नुहुन्छ भने सधैँभरि संसारको पिस एग्रिमेन्ट देशभित्रको भित्रको द्वन्द्व र समूहसँग हुन्छ, तपाईँको पिस ट्रिटी विदेशी तपाईँको द्वन्द्वसँग हुन्छ भने मेरो देशमा द्वन्द्वरत को थियो? तपाईँ प्राज्ञ विज्ञ हुनुहुन्छ यो समूहको। Please please collect your history, culture heritage. This is intangible heritage which enforce your national security and development. तपाईँको देशको विकास। मन्त्रीको बिल भरपाई बनाउने पिएचडी गर्ने सचिव हो, त्यो मारा सचिव हो, त्यो सचिव हो, छाया गर्ने सचिव हो, संस्थागत भ्रष्टाचारको नियमन त्यो सचिव सहसचिव हुन्। औँठा छाप गर्नेहरू, आठ पासीहरूलाई घुस्काउने। श्री 5को सरकार र माओवादी आठ पार्टी थिए। संसारमा एउटै मात्रै झुट, एउटै वान एन्ड ओन्ली तपाईँको यो फेक ट्रिटी के अरे एग्रिमेन्ट।
के अरे यो के विस्तृत शान्ति सम्झौता यो कुनै पनि हालतमा श्री 5 को सरकारको अङ्गसँग गरेका भए मित्र मित्रसँग गिरिजा प्रसाद कोइरालाको तपाईँको सरकार जो मैत्री तपाईँको समूहसँग गरेर हेर्नुहोस्, यो फल्टमा कोही लेखेन। अस्ति मैले संविधान दिवसको 3 दिन 4 दिन अगाडि अन्नपूर्ण पोस्टमा लेखेँ, आर्टिकल छापे, तर मेरो अनलाइनमा ब्यान गर्यो नेपाल सरकारले। किन डराउँछ सत्य कुरामा? ल प्लिज फाइन्ड आउट it. राजाको स्थिति त्यतिखेर टुङ्गो लाग्थ्यो, हिन्दू धर्मको स्थिति अथवा कुनै धर्म त्यही लाग्थ्यो, प्रादेशिक त्यही लाग्थ्यो, सेना तपाईँको श्री 5 को सरकारसँग गर्नै पर्थ्यो। र finally it's your constitution again. किन बाधक भइरहेछ, किन एकता छैन? तपाईँले संविधान बनाउने बेलामा जनताको भर्डिक्टलाई के भन्छ, तपाईँको सुझावलाई लाट ठोकियो।
देश किन बिग्रियो भनेर शल्यक्रिया राख्नुभएको हाम्रो सरलाई धेरै धेरै धन्यवाद दिँदै, शल्यक्रिया भनेको मलाई यस्तो लाग्छ कि अपरेसन गर्दाखेरि पनि यहाँ छ कि यहाँ छ कि यहाँ छ कि यहाँ छ कि भनेर हेर्ने भन्दा जहाँ छ त्यहाँ नै ठ्याक्क चिम्टी छिराएर ठ्याक्क झिक्नु पर्ला कि जस्तो लाग्छ। देश किन बिग्रियो, कसरी बिग्रियो भनेर यहाँ कुरा गरिराख्नु पर्ला जस्तो लाग्दैन। सारा करोडौँ नेपालीले चाहिँ गाली गरिराख्नु भएको छ, देश चलाउने व्यक्तिलाई सरापिराख्नु भएको छ। त्यस्तो नहोस् बङ्गलादेशको जस्तो। सपोज अहिलेका जुन भ्रष्टाचारी नेताहरूलाई घिसार्दै घिसार्दै नाङ्गै पारेर घोपी घोपी मारेरे, what next? त्यसपछि के त? त्यसको विकल्प के त? मरे रे तिनीहरू सबैजना मरे रे, जो जो भ्रष्टाचारी छन् है, राम्रो मान्छेलाई भने होइन, साह्रै भ्रष्टाचार गर्ने को को छ सबैजनालाई थाहा छ, कानबाट दुध खानुभएको कोही पनि छैन। केसारी केसारी मारे रे। अब त्यो अवस्था पनि आउला जस्तो पनि नआउला पनि भन्न नसक्ने अवस्था भइसकेको छ। के गरी मारे रे भने what next, त्यसपछि के हुन्छ त भन्दाखेरि भोलि कुखुरा चोर आउला, घडी चोर आउला, कुकुर चोर आउला, फेरि हामी त भत्वालाई के अरे जे पाए नि बेगोदे भने जस्तो सत्तामा पुग्ने त उयो अलिअलि घिरिघिरी सास बाँकी रहेछ भनौँ न, कोही त्यो पुरानो शीर्ष नेताको भन्छन् पनि फेरि उहाँहरूले त बोकेर लिएर गएर फेरि अपाङ्ग अपाहिज भए पनि फेरि राष्ट्रपति बनाइदिन सक्नुहुन्छ, अथवा फेरि चाहिँ उहाँहरूले चाहिँ प्रधानमन्त्री बनाइदिनु होला। यही अवस्था छ। त्यसकारण अब what next भन्नेमा जान्छु। वैज्ञानिक भनेर उहाँले भनिहाल्नुभयो, काठमाडौँ भ्यालीको 14 रोपनी जग्गा सकेर तपाईँको चाहिँ नि एक सेकेन्ड पनि लोड सेडिङ नहुने प्रविधि हालेर सक्सेस भएपछि आफ्नो पैसाले हालिदिन्छु भन्दाखेरि फेरि पनि अवसर नपाउने मान्छेमा म छु। त्यसपछि स्काई वाकर, एउटा डाँडोबाट अर्को डाँडोमा टुकु टुकु हिँड्ने टेक्नोलोजी, त्यो पनि भोलि बुलडोजर पनि बोकेर हिँड्न सक्छ। प्रोटोटाइप इन्जिनियरिङ क्याम्पसमा देखाइदिएको छ। प्रदेशमा 4जना मन्त्री, मुख्यमन्त्री सहित 4जना मन्त्रीलाई राखेर प्रेजेन्टेसन देखाउँदाखेरि त्यहाँको चाहिँ नि उपाध्यक्ष हुनुहुनेछ, साइन्समा मास्टर डिग्री गरेर पिएचडी फिजिक्समा गर्नुभएको, उहाँले फोन गर्नुभयो, कपिलजी तपाईँको यो कुरा सुनेर रातभरि निद्रा लागेन, this is possible, बिजुलीबाट चाहिँ हिँड्ने, जसरी भनौँ न तारले भुर्र ड्रोन त उडाउन सक्छ नि त 1 किलोमिटर माथि, त्यही कन्सेप्टमा टुकु टुकु दुईवटा ड्रोनले चाहिँ नि वायर क्यारी गर्छ, 2-2 किलोमिटरको डिस्टेन्समा चाहिँ नि पावर हुन्छ भनेर यो गरेको थिएँ। त्यसपछि अर्को अहिलेको भनौँ न विश्व हल्लिने इन्भेन्सन मैले गरेको छु, यो भन्न पनि चाहेको छैन मैले, फ्री इनर्जी। फ्री इनर्जी जहाँ पनि ट्रान्समिसन लाइन पनि चाहिँदैन, जहाँ भन्यो त्यहाँ बिजुली निकालिदिन्छु म भनेर शक्ति बस्नेतज्यूलाई मैले चाहिँ नि प्रपोजल लिएर गएँ, प्रोटोटाइप बनाउनलाई सहयोग गर्नु पऱ्यो भनेर। उहाँले बिचरा हुँदैन भन्नु भएन, अस्ति पनि मैले भनेको थिएँ हुँदैन भन्नु भएन, हुन्छ म सहयोग गर्छु भनेर भन्नुभयो। कहिले गर्नुहुन्छ त सर तपाईँले, कुन दिनमा गर्नुहुन्छ तपाईँले सहयोग? स्मार्ट भन्छ, specific, measurable, alterable, realistic and time bounded. कहिले गर्नुहुन्छ त? टाइम बाउन्डेड जबसम्म हुँदैन गफ मात्र हुन्छ भनेर भनेपछि I understand, म गर्छु छिटै भनेर हात मिलाएर आएको थियो। त्यो दिन आएन, नआएपछि आफैले पैसा खोजेर प्रोटोटाइप बनाएर हेरेँ, सक्सेस भयो। सक्सेस भएपछि यो कुरो बोल्न पनि डर लाग्यो। माफिया माफियाको देश छ, हाइड्रो माफिया र के के माफिया भन्छन्, अब एमसिसी पनि चाहिँदैन होइन। आज यो पत्रकार यत्रो विधि पत्रकारहरू आउनुभएको छ, उहाँहरूलाई आड लिएर यो बोलिरहेको छु मैले। त्यसकारण कुनै पनि ठाउँमा बिजुली निकाल्नु पर्यो भने सक्ने प्रविधि मसँग छ। त्यसकारण यो कुरो अब शक्ति बस्नेतज्यू जो चाहिँ नि ऊर्जा मन्त्रीलाई मैले चाहिँ नि तपाईँले सहयोग गर्ने भनेको थियो, सक्नु भएन अथवा चाहिँ उहाँले चाहिँ नि भनौँ न मिलेन, मैले आफ्नै पैसाले मैले गरेँ, मलाई चाहिँ नि तपाईँले चाहिँ नि अब प्राधिकरणसँग चाहिँ नि कोअर्डिनेसन गरिदिनुहोस्, 1 मेगावाटको बनाउनु पर्यो। कपिलजी म अहिले बिजी छु भनेर ठ्याक्कै राखिदिनु भयो कि फोन। अब मैले के गर्ने? त्यसकारण अब म फोकस अब इन्भेन्सन सिन्भेन्सन भन्दा पनि अब देश कसरी बन्छ, हाम्रो सुन्दरजीको जुन प्रयत्न छ त्यसमा म अलिकति प्रयास गर्छु पार्नको लागि। सिर्फ एउटै बाटो छ, देश बनाउनलाई देश बनाउन सक्ने शक्ति तयार गरौँ। 165 जना यस्तो किसिमको व्यक्ति छिट्टै एउटा कम्पनीको माध्यमबाट कान्तिपुर टिभी अथवा चाहिँ तपाईँको न्युज 24, हिमालयन, एनिवे कुनै पनि टिभीबाट विज्ञापन आउँछ, महिनाको लाख रुपियाँ तलब अथवा 2 लाख रुपियाँ भन्न सकिन्छ। मान्छे चाहियो भनेपछि एप्लिकेसन कति पर्ला त्यहाँ? सर कति पर्ला? म्याक्सिमम् पर्छ नि। त्यो एप्लिकेसन परेको व्यक्तिबाट 200 जना छानौँ हामीले, सिर्फ 200 जना, 25 वर्षदेखि 40 वर्षभित्रको, जसको दिमागमा प्रोग्राम गर्न सकिन्छ कि सकिँदैन। मानिसको दिमाग भनेको कम्प्युटर नै हो। किनभने म न्युरोलिङ्ग्विस्टिक प्रोग्रामरको ट्रेनरको नाताले भनिरहेको छु, कुनै पनि मान्छेलाई विराट स्वरूप देखाइदिन सकिन्छ, जसरी कृष्ण भगवान्ले देखाइदिनु भएको थियो। That is NLP. तपाईँको नाम के हो? रामचन्द्र। मेट्यो तपाईँको नाम। अब तपाईँको नाम हरिबहादुर। नाम के हजुर? हरिबहादुर भन्न थाल्नुहुन्छ। That is NLP. Depression anxiety हटाउने एनएलपी अहिले मेडिकल साइन्सले पनि युज गर्न थालेको छ। यस्तो किसिमले हामी ट्रेनिङ दिन्छौँ, 13-14 दिन त बोल्न पनि दिँदैन उहाँहरूलाई, पुरै सबकन्सियस माइन्डमा प्रोग्राम गरिदिन्छौँ र सिर्फ 5वटा कुरा हाल्दै पुग्छ। देश बनाउनलाई धेरै नाना थरी चिज चाहिँदैन। लाखौँ तारा गणो जपे एकाश सूर्य तमोहन्ती भन्छ नि, आकाशमा लाखौँ तारा भए पनि उज्यालो पार्ने त एउटै सूर्य हो नि त। चन्द्रमा भन्थे, चन्द्रमाले खासै नपार्ने भएर मैले नभनेको है। त्यस कारण चाहिँ नि 5वटा चिज हाल्दै पुग्छ। हाम्रो देश गरिब भयो, भ्रष्टाचार गरे, यो गरे, ऊ गरे भनेर शीर्ष नेताको टाउकामा टेकेर माथि जाने चलन छ र मान्छेले नेता भन्दा झुक्किन्छन्। यसले पो देश बनाउँछ कि क्या हो, खुब बोल्दो रहेछ, नेताहरूको खुब विरोध गर्दो रहेछ, यसले देश बनाउँछ भन्न ठान्छन्। विरोध गर्दैमा देश बन्ने होइन, भिजन हुनु पर्यो, प्लानिङ हुनु पर्यो, योजना हुनु पर्यो, नयाँ नयाँ टेक्नोलोजी थाहा हुनु पर्यो। त्यस कारण चाहिँ नि यस्तो किसिमको व्यक्ति हामी तयार गरौँ, त्यो व्यक्तिको दिमागमा देशमा उत्पादन हुन सक्ने अथवा नभए पनि चल्ने सामानको आयात बन्द गरिदिउँ। आज खरबौँ लुगा मात्र चाहिँ तपाईँको चाहिँ 12 खरबको आयो अरे, लुगा 2 वर्ष नमगाइदिउँ न, कोही मर्छ कोही मर्दैन। तरकारी खरबौँको आउँछ अरे, खरबौँ खरबको। त्यसो यी सबै चिज रोकिदिउँ। त्यसपछि गएर एजुकेसन भन्नुभयो, एजुकेसन सिस्टम भएपछि त एजुकेसन खतरा भइहाल्छ नि। 108वटा स्किल भएको बाबु भन्दा हजुर भन्ने विद्यार्थी निक्लिन्छ। आज चाहिँ तपाईँको के छ त भन्छ बाबु भन्दा ए गर्ने बच्चा निक्लिरहेको छ। सबकन्सियस माइन्ड प्रोग्रामिङ टिचरलाई नै थाहा छैन। त्यस कारण चाहिँ सबकन्सियस माइन्ड प्रोग्रामिङ 77 जना भए पुग्छ यो देशमा सांसद। त्यसपछि गएर कडाभन्दा कडा कानुन, जेलको सट्टा सुधार गृह, अङ्गदान गर्ने कानुन, झुन्ड्याउने पनि होइन, यिनीहरूले भोलि ढुङ्गा बोक्नुपर्छ भ्रष्टाचारीले। न्यायाधीश हामीलाई चाहिँ भ्रष्ट फटा न्यायाधीश चाहिँदैन, न्यायाधीशको ठाउँमा रोबोट, च्याट जिपिटी र लाई डिटेक्टर भएको रोबोट राखिदिएपछि 2 मिनटमा मुद्दा छिनिदिन्छ। त्यस कारण यो भन्ने कुरा कति थियो भन्दै म अब तपाईँहरूबाट बिदा हुन कोसिस गर्छु। अन्तमा सबैजना विश्वभरि रहनुभएका जति पनि यो सुन्नुहुने व्यक्तिहरू हुनुहुन्छ उहाँहरूले बुझिदिनुहोस्, 165 बनाउनको लागि हामी यो बुद्धिजीवी सर्कललाई मद्दत गरिदिनुहोस्। तपाईँहरूले 165 बनाएर देखाउँछौँ, 2/3 बहुमतले हामी जितेर देखाउँछौँ र कुनै पनि देशमा भ्रष्टाचारीले लखट्ने भनेको जस्तो कुनै घरमा मुसा लागेको ठाउँमा बिरालो ल्याइदिएको जस्तै हो, उहाँहरू आफै भाग्नुहुन्छ विज्ञ व्यक्ति आइसकेपछि भन्दै म यहाँबाट बिदा भएँ। नमस्कार।
आवाजविहीनका आवाज बोकिदिने यो युट्युबर्सहरू, you are the great. तपाईँहरूले जुन काम गर्नुभएको छ, तपाईँहरूले असाध्यै प्रशंसनीय काम गरिदिनु भएको छ, तपाईँहरूलाई धन्यवाद। यो विषय अहिले आजको विषय एकदमै गहन विषयको छ। अब यो धेरै मन्थन गर्नुपर्ने विषय छ। म सरसरी दुई चारवटा कुराहरूमा के भन्छु भन्दा, मैले लेखेर ल्याएको थिएँ, दिन्छु भएर बाटोमा खसालेको छु, कहीँ अब पाइनँ मैले। हेर्नु, सबैभन्दा पहिला यो देशमा हामीहरूको यो जेनेरेसन छ नि, एउटा ग्याप। मेरा बाजेले, मेरा बाउले यो देशको लागि मरे, कुट्टो कोदालो एक इन्च माटोको लागि लडे, मरे, गरे। तर मेरो जेनेरेसन यस्तो आयो, विशेष गरेर 2046-47 सालपछि यो जेनेरेसनले यति भत्कायो देश, यति एनजिओ लिएर आयो देश, यति धर्ममा आयो यो जेनेरेसनले तपाईँको हाम्रो संस्कार संस्कृति यति भत्कायो। हामी पढे लेखेका पिएचडी धारीहरू केही बाहेक खालि पार्टीका झोले, विदेशीका झोले, कसको लागि, देशको लागि हामीले केही गरेनौँ म जस्ता झोलेहरूले। हेर्नुहोस्, यो जेनेरेसनमा मरिसकेपछि यो अवसरवादी जेनेरेसनहरू जुन मैले भने, मेरा बाजेलाई मैले सम्मान गर्छु, बाउको जेनेरेसन सम्मान गर्छु, मेरा जेनेरेसन केही ज्येष्ठ हुनुहुन्छ यहाँ नेता भएर बस्नेहरू, राजनीतिक नेताहरू हेर्नुहोस्, देश महाराहरू हेर्नुहोस् कुन जेनेरेसनका छन्, केही पिएचडीधारी हेर्नुहोस्, यहाँ एमालेका, काङ्ग्रेसका, माओवादीका खाल कस कसका मात्र हेर्नुहोस् त भन्दा यी मरेपछि म आशावादी छु। अहिले कुनै यो राजनीतिक पार्टीमा मैले युवा युवा देखेको छु, युवा प्रोफेसर देखेको छु र अहिले मेरो देशमा मेरो संस्कार संस्कृतिको लागि तपाईँको राईको धान नाच्यो केमा यो उधौली उभौलीमा युवा आएका छन्। मेरो आमाले मनाउने तपाईँको यो चाडबाडमा युवा आउनु लाग्छ, युवा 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 जताततै हेर्नुहोस्, हाम्रो संस्कार संस्कृति विकास देशको चासोमा मेरो देशमा युवा पलाउन थालेका छन्। मेरो जेनेरेसनले मारेका तपाईँको अवसरवादी हो एउटा जेनेरेसन, यो खत्तम हुनै पर्छ। त्यसपछि यो देशमा मैले देखेको छु, हेर्नुहोस् तपाईँहरू हरेक ठाउँमा जानुहोस् अहिले युवाको जागरण। I am hopeful यो एउटा जेनेरेसनले यो देश मार्यो खायो। दोस्रो कुरा, खोइ मेरो इतिहास, तपाईँको व्यक्तिगत इतिहास हुन्छ भने देशको इतिहास खोइ किन खाइयो? विशेष गरेर 47 त्यसपछि 63 पछि के तपाईँ पेन्डुलम हो यो? Where is intangible heritage, where is customary तपाईँको सोसियल लज? खोइ तपाईँको दाईले बहिनीको खुट्टामा किन लात लाग्न हुँदैन? त्यसको पछि तपाईँको साइन्टिफिक कारण के छ? किन धर्म भनिन्थ्यो, किन पाप भनिन्थ्यो, किन गुरुलाई मानिन्थ्यो, अहिले किन लात ठोक्छन् गुरुलाई, किन कालो मुख दल्छन्? तपाईँका कार्ल मार्क्स र तपाईँका लेनिन माओवादीका जय मनाउने, मेरो देशको पशुपतिनाथ खाने, तपाईँको मुसलमानको खाने, बौद्ध खाने, यी माराहरूलाई एकतिर जय मनाउने अनि देश मार्ने चाहिँ यिनीहरूले हाम्रो इन्ट्यान्जिबल हेरिटेज भनेको तपाईँको अलिखित संविधानहरू मेरो समाजमा के थियो, तपाईँको बौद्धको समाजमा के थियो, मुसलमानको समाजमा के थियो, हाम्रो समाजमा के थियो, हामी किन एक थियौँ, खोइ कहाँ गए तिनीहरू? हेर्नुहोस्, यी माराहरूले जुन बर्बादी पारे, खोइ हाम्रो नैतिक शिक्षा, खोइ मेरो इतिहास, म कसको सन्तान, यो देश कसरी बन्यो, को थियो पृथ्वीनारायण शाह थियो, को थियो विजयनगरची? यी देश माराहरूको 63 पछि यिनै महान, यिनै सपुत, नक्कली शहीद, नक्कली तपाईँको राष्ट्रिय विभूति हो। यसले मेरो देश मरेको छ, विकास मरेको छ। तपाईँ प्राज्ञ विज्ञ हुनुहुन्छ यो समूहको, please please collect your history, culture heritage. This is intangible heritage which enforce your national security and development. तपाईँको देशको विकास, तपाईँको देशको एकताको लागि एउटा पृष्ठपोषक हो यो चिजहरू। अर्को कुरा मैले भनिसकेँ, यो देशका पढे लेखेका केही बाहेक काम लाग्ने पिएचडीहरू, काम लाग्ने डाक्टरहरू सब विदेश जान्छन्। यी देश भाडा, समाज मारा, नेपाल मारा, पिएचडी र एमए गर्नेहरू यिनीहरूले खायो देशमा। यी किन बसेला यिनीहरू देशमा? देशमा हेर्नुहोस्, यी पढेकाहरूले हामीले, तपाईँहरू डाक्टर साहब हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीकाहरू, I have seen your तपाईँको एउटा यङ्गरनेस, तपाईँको राजनीतिमा मेरो भन्नु केही छैन, but you have got youths. तपाईँहरूमा एउटा युवा जोस छ, जाँगर छ। तपाईँको शिक्षा मन्त्रीले, स्वास्थ्य मन्त्रीले गरेका तपाईँका प्रगतिशील कामहरू मैले मोनिटर गरेको छु।
राम्राले त राम्रै भन्नु पर्यो भन्दाखेरि हेर्नुहोस्, मेरो देश मार्ने, मेरो जनता, तपाईँको नेताको, प्रधानमन्त्रीको, मन्त्रीको बिल भरपाई बनाउने पिएचडी गर्ने सचिव हो, त्यो मारा सचिव हो, त्यो सहसचिव हो, छायाँ गर्ने सचिव हो, संस्थागत भ्रष्टाचारको नियमन त्यो सचिव सहसचिव हुन्। औँठा छाप गर्नेहरू, आठपासीहरूलाई घुस्काउने यिनीहरू हेर्नुहोस्, स्थायी सत्ता यो जगदेखि फाल्नुपर्छ, न्यायालय फाल्नुपर्छ। सबैभन्दा पहिला नोट it down please, रुवान्डामा 2004-5 मा फालिएका थिए, झोलै झोला भएर। जब देशमा न्याय मर्छ, विकास मर्छ, तपाईँको मनोबल मर्छ, मान्छे मर्छ, सबै चिज मर्छ भन्दा अब यहाँ धेरै छ। अब मेरो 2 मिनट बाँकी छ। आदरणीय यो एक्सपर्ट पत्रकारहरू, यो देशको विस्तृत शान्ति सम्झौताको कारणले यो देशमा द्वन्द्व जन्मेको छ। किन भन्नुहुन्छ भने सधैँभरि संसारको पिस एग्रिमेन्ट देशभित्रको भित्रको द्वन्द्व हुन्छ, तपाईँको पिस ट्रिटी विदेशी तपाईँको द्वन्द्वसँग हुन्छ भने मेरो देशमा द्वन्द्वरत को थियो? श्री 5को सरकार र माओवादी आठ पार्टी थिए। संसारमा एउटै मात्रै झुट, एउटै वान एन्ड ओन्ली तपाईँको यो फेक ट्रिटी के अरे एग्रिमेन्ट the के अरे यो के विस्तृत शान्ति सम्झौता, यो कुनै पनि हालतमा श्री 5को सरकारको अङ्गसँग गरेका भए मित्र मित्रसँग गिरिजा प्रसाद कोइरालाको तपाईँको सरकारको मैत्रीसँग तपाईँको समूहसँग गरेर हेर्नुहोस्, यो फल्टमा कोही लेखेन। अस्ति मैले संविधान दिवसको 3 दिन 4 दिन अगाडि अन्नपूर्ण पोस्टमा लेखेँ, आर्टिकल छाप्यो, तर मेरो अनलाइनमा ब्यान गर्यो नेपाल सरकारले। किन डराउँछ सत्य कुरामा? ल please find out it, it's only तपाईँको एउटा फेक एग्रिमेन्ट। यसले त्यतिखेर भएको भए के हुन्थ्यो? राजाको स्थिति त्यतिखेर टुङ्गो लाग्थ्यो, हिन्दू धर्मको स्थिति अथवा कुनै धर्म त्यही लाग्थ्यो, प्रादेशिक त्यही लाग्थ्यो, सेना तपाईँको श्री 5को सरकारसँग गर्नै पर्थ्यो। मित्रले मित्रसँग कहिले पनि पिस एग्रिमेन्ट हुँदैन। र finally it's your constitution again. किन बाधक भइरहेछ, किन एकता छैन? तपाईँले संविधान बनाउने बेलामा जनताको भर्डिक्टलाई के भन्छ, तपाईँको सुझावलाई लाट ठोकियो, तपाईँ खोल्न सक्ने आँट छ। हेर्नुहोस्, अन्तमा मित्रहरू, म एउटा बन्दुके हुँ, माओवादीको नाममा लडियो, तपाईँहरूमा अब यो धेरै हुन्छ बन्दुकीहरू, हामीसँग धेरै पीडा हुन्छ। भोलि द्वन्द्व पऱ्यो भने हामी मर्ने हामी नै हुन्छौँ, यहाँ कलमले चल्दैन। त्यो भएको हुनाले मेरो दिमागमा कलमले नै हान्छ, तपाईँको बन्दुकले नै हान्छ, सबै चिजले हान्छ। शान्ति सेनामा पिटाइ खाइयो, गोदाइ खाइयो आइयो भन्दाखेरि म विशेष गरेर युवा तपाईँ विद्वानहरू प्लिज कलेक्ट र म जस्तो तपाईँको पिएचडीलाई होइन, हुम्लामा जानु, स्याउ लाग्नेसँग स्याउ लगाउनेसँग सोध्नुहोस्, भक्तपुरमा हाकु पटासी लाग्नेसँग के त्यो सोध्नुहोस्, कृषक सोध्नुहोस्। हामीलाई ज्यामी डकर्मी सिकर्मी चाहिएछ, हामी जस्तो भात मारेर पिएचडी केही बाहेक चाहिएको छैन देशमा बढीको। तपाईँ जानुहोस्, प्लिज कलेक्ट the verdict. अन्तमा मेरो एउटै यहाँनिर युवराज सङ्ग्रौला सर, मैले जमानामा एमसिसीको विरोध गर्दा युवराज खतिवडा भनी अर्थमन्त्री हुनुहुन्थ्यो, तिनले धेरै बदमासी गरे। मैले कुनै सभा समारोहमा युवराज खतिवडा त्यो भन्न पर्नेमा युवराज सङ्ग्रौला भनेर गाली गरेको छु। त्यो कस्तो हुन्छ भने मुखमा फेरि अब जसको मित्रता हुन्छ उहाँकै आउँछ सर। मैले यो चाहिँ मेरो जिब्रो चिप्लिएको, पछि मैले त्यो अर्थमन्त्री पनि भनेको छु भन्दा त्यो his my teacher, मलाई एमए ह्युमन राइट लको मेरो उहाँले मलाई धेरै गर्नु भएको छ। र तपाईँहरू आयोजकलाई मेरो शुभकामना छ। I'm with you. म कोही पार्टीको होइन, म रुल अफ लको लागि म तपाईँहरूसँग धन्यवाद।